यहाँ त छैन त, सेन्टरमा परिन कि कहाँ छ कि?
भनिरहेका शब्दहरूले मन पनि छोयो र जिग्री पाँडेलाई एकदमै धेरै धेरै धन्यवाद। सोम दाईलाई वास्तवमा हामीले पनि गर्न सकेका थिएनौँ होला, त्यो सम्मान आज सोम दाईले पाउनु भएको छ र हामीले नै गरे जस्तो लागेको छ। सोम दाई एकदमै धेरै धेरै बधाई, एकदमै धेरै धेरै बधाई। र आज विशेषतः यो आज लाज शरणम् नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ। र यो जिग्री पाँडे टिम नामदेखि नै यति हँसाउन पोख्त छन् भन्ने बित्तिकै फिल्मले कति राम्रो कुरा बोल्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै ठिक एकदम गहिरो सन्देश आउँदैन भन्ने खालका कुराहरू होलान्, तर लाज शरणमले चाहिँ यो सबैलाई चिरफार गर्छ भन्नेमा म विश्वस्त छु। र अब चलचित्रको बाटो हिँडिसक्नु भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनदेखि नै शुभकामना। यो अर्थमा कि टेलिभिजनमा त राज गरिरहनु भएको थियो, पनि तपाईँहरूले राज गर्नुहुन्छ भन्नेमा म आशावादी पनि छु, किनभने तपाईँहरू यति धेरै दिनदेखि मैले सुनेदेखि नै चार पाँच वर्ष त भयो फिल्म बनाउने फिल्म बनाउने भन्ने कुराहरू, तर आज यो दिन तोकिएको छ र यो साउनको महिना हो, शिव भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। र यति भन्दै दिपकजी आउन सक्नु भएन, दिपकजीले शुभकामना दिनु भन्नुभएको थियो र वसुन्धरा दिज्यूले पनि नानी म आउन पाइनँ, म उहाँहरूलाई मेरो शुभकामना भनिदिनु ल भन्नुभएको थियो। हस् दिजु भनेको थियो। वसु दिजूको पनि शुभकामना यहाँहरूलाई, इन्टायर टिमलाई, कास्ट एन्ड क्रुलाई नै एकदमै धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यो चलचित्र जहिले रिलिज भए पनि नेपाली नेपाली चलचित्र चाहिँ जुध्ने प्रयास नगरौँ, यो पनि भन्न चाहन्छु। एकदमै एक हप्ता तलमाथिको दौरानमा हामी आउँ, त्यसरी नै जितिन्छ होला, निर्माता अर्को पनि फिल्म गर्न सफल हुन्छ होला जस्तो लाग्छ। र सबैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई जेपिटी क्रिएसनलाई, जिग्री पाँडे टिमको जय होस्।
हार्दिक धन्यवाद दिपकजीज्यू यो आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। अब म सम्पूर्ण।
आदरणीय दर्शकवृन्दहरू र सञ्चारकर्मीहरू, त्यसै गरिकन यो चलचित्र क्षेत्रका एकदमै ठुला ठुला नक्षत्रहरू जसले नेपाली चलचित्रलाई आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। हामी नेपालका चलचित्रहरूले सँगै छिमेकी देशको चलचित्र जुन अरबौँ रुपियाँसँग लगानी गरेर आज हामीले प्रतिस्पर्धा गर्दै हाम्रो भाषा, हाम्रो संस्कृतिले हाम्रो देशमा हाम्रो चलचित्रहरू एकदमै स्थापित हुन सकेका छन्। हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ। र त्यो अवस्थामा पुग्नलाई आज यहाँ उपस्थित हुनुभएका यहाँ दिग्गज दिग्गज निर्देशकहरू जस्तो प्रदीप भट्टराईज्यू, दीपाश्री निरौला बहिनी, जसलाई हास्य व्यङ्ग्य क्षेत्रबाट यो ठाउँमा आज स्थापित हुनुभएको।